अब फेरि म युट्युबबाट चाहिँ पैसा कमाउन सक्छु। योभन्दा अगाडि चाहिँ मेरो च्यानल चाहिँ डिमोनिटाइज गरिदिएको थियो, सस्पेन्ड गरिदिएको थियो। कारण के भन्दाखेरि चाहिँ एकैजना मान्छेले चाहिँ धेरै च्यानल खोल्न पाइँदैन भनेर मसँग चाहिँ 4-5वटा च्यानल थियो। अनि 3टा चाहिँ म रेगुलरली भिडियोहरू कहिलेकाहीँ अपलोड गरिरहेको थिएँ। जुन कारण चाहिँ सस्पेन्ड गरेको थियो त्यो च्यानल चाहिँ मैले धेरै पहिले खोलेको थिएँ गाउँघरतिरको भिडियोहरू अपलोड गर्नलाई। अनि त्यस पछाडि जुन यो अहिले च्यानल छ यो चाहिँ सर्ट भिडियोबाट चाहिँ मनिटाइज भएको मेरो च्यानल हो। अनि यो 2025 को यो नयाँ यिनीहरूको YPP भन्छ, नयाँ पोलिसी अनुसार चाहिँ एकजना मान्छेले धेरै च्यानल खोल्न नपाइने, रिलेटेड च्यानलको इस्यु बनाएर चाहिँ उसको च्यानल जति पनि खोलेको छ त्यो सबै डिमोनिटाइज गर्ने, सस्पेन्ड गरिदिने। अनि त्यस पछाडि भविष्यमा त्यो मान्छेले खोलेको कुनै पनि च्यानल चाहिँ मनिटाइज नहुने, मनोरञ्जनको लागि मात्र यसो भिडियोहरू अपलोड गर्न सक्ने। अनि जुन उसले सस्पेन्ड गरिदिएको च्यानल छ नि, त्यो सस्पेन्ड गरेको च्यानललाई चाहिँ खोल्नै नमिल्ने हुँदो रहेछ। अनि त्यस पछाडि मैले के प्रोसेस गरेर चाहिँ यसरी खोलेँ, तपाईँहरूलाई यो भिडियो काम लाग्न सक्छ, अन्तिम समयमा हेर्नु होला। नयाँ पुराना सबै युट्युबर साथीहरूलाई अवश्य काम लाग्न सक्छ। युट्युबले त्यो रिलेटेड च्यानल इस्यु बनाएर चाहिँ डिमोनिटाइज गरिदिइसकेपछि मेरो एउटा पहिले नै अर्को च्यानल पनि थियो, त्यो खोलेर हेरेको थिइनँ, त्यसलाई त पुरै सस्पेन्ड गरिसकेको रहेछ, खोल्नै नमिल्ने गरी होइन। अनि त्यस पछाडि मैले के गरेँ भन्दाखेरि चाहिँ अब रिलेटेड च्यानलको इस्यु आइसकेपछि चाहिँ मैले चाहिँ जुन मेरो एउटा पुरानो गाउँघरतिरको भिडियोहरू अपलोड गर्थेँ त्यो च्यानललाई चाहिँ मैले आफै डिलिट गरिहालेँ। अनि त्यस पछाडि एपिएलको अप्सन आएको थियो, त्यो एपिएलको अप्सन मैले एपिएल भरेँ। त्यो पनि एउटा भिडियो 5 मिनटको भिडियो बनाउनु पर्दो रहेछ। अनि सेलेक्टेड भाषाहरूमा जस्तो नेपाली चाहिँ त्यसमा इन्क्लुड रहेनछ, हिन्दीमा बनाउन, बङ्गाला अथवा कुनै इङ्ग्लिस कुनैमा नि बनाए हुने रहेछ। अब नेपाली नभएपछि अब अङ्ग्रेजीमा फर्र बोल्न फेरि मलाई आउँदैन, पहिले त बोल्थेँ होइन, मैले म्याग्लुङ क्याम्पस तेह्रथुमबाट चाहिँ होइन अङ्ग्रेजीमा चाहिँ अब पर्फेक्ट मान्छे म पहिलेको, तर बानी नभएपछि त्यही हो होइन, अलिक अप्ठ्यारै हुन्छ। त्यस पछाडि मैले एपिएल एउटा भिडियो बनाएँ जसमा चाहिँ 3.5 मिनटको भिडियो थियो। त्यसमा चाहिँ मैले यही खोलेँ कि युट्युबले चाहिँ मेरो डिमोनिटाइज गरिदिएको छ, सस्पेन्ड गरिदिएको छ। कारण चाहिँ यो रिलेटेड च्यानलको कारणले। यो नियम मलाई थाहा थिएन, मबाट जानी जानी गल्ती भएको होइन अवश्य। अनि त्यस पछाडि युट्युबले अब यस्तो नियम गरिसकेपछि सबैलाई जानकारी थाहा हुँदैन, तपाईँहरूले स्ट्राइक दिनु पर्थ्यो होइन। अनि त्यस पछाडि या त वार्निङ दिनु पर्थ्यो या कोही पहिले नै वार्निङ एउटा मेल हुन्छ नि, त्यो मेल गर्नु पर्थ्यो, तर मलाई थाहा भएन। त्यही भएर मेरो च्यानल चाहिँ यस्तो भइरहेछ। अब भविष्यमा यो चाहिँ अब एउटा लास्ट चान्स दिनु होला, भविष्यमा चाहिँ मबाट चाहिँ एउटै मात्र च्यानल खोल्नेछु, म प्रोमिस गर्छु भने होइन। अनि त्यस पछाडि एउटा भिडियो बनाएँ। अनि यो अगाडिको जति पनि च्यानल थियो मैले चाहिँ यो डिलिट हानिसकेको छु भनेर डिलिट गरेको एउटा भिडियो पनि त्यसैमा इन्क्लुड गरेर चाहिँ होइन, अनि प्रुफ गरेर चाहिँ पठाइदिएँ, सेन्ड गरिदिएँ एउटा अनलिस्टेड भिडियो बनाएर। अनि त्यस पछाडि लिङ्क चाहिँ त्यहाँ सेन्ड गरिसकेपछि त्यहाँ 10 दिन लाग्छ भनेको थियो, 2-3 घन्टामै चाहिँ रिप्लाई आइहाल्यो। मेल आइसकेपछि त्यसमा लेखिएको थियो, अहिले तपाईँको च्यानललाई चाहिँ मैले डिमोनिटाइज पुरै गरिएको छैन, तपाईँको एउटा च्यानल चाहिँ युट्युबले पहिले नै सस्पेन्ड गरिसकेको रहेछ, त्यो च्यानल चाहिँ रेडमिटेड भन्दो रेडमिटेड यस्तै भनेको छ है, त्यो च्यानल चाहिँ अब पुरै 90 दिनभित्रमा चाहिँ हराउँछ। 90 दिनभित्रमा चाहिँ हराइसकेपछि चाहिँ अनि त्यस पछाडि तपाईँले चाहिँ यो 4000 घन्टा पुरा गरेर रिएप्लाई गर्नुहोला भनेर चाहिँ भनेको थियो। अनि त्यो म्यासेज आएछ। अनि या त 10 मिलियन भ्युज या त 10,000 4000 घन्टा पुरा भएपछि मात्र एप्लाई गर्न पाइने, त्यो पनि पुरानो एउटा युट्युबले च्यानल जुन हटाइदिएको थियो नि त्यो च्यानललाई चाहिँ पुरै युट्युबले चाहिँ हटाइसकेपछि 90 दिनभित्रमा चाहिँ एप्लाई गर्नु भनेर चाहिँ आएको रहेछ। अनि त्यस पछाडि के गर्ने, ओके छ त। अब कहिले पनि युट्युबले चाहिँ प्रायः जसो चाहिँ यो जति पनि एपिएल गरिएको हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ रिजेक्ट नै गरिदिन्छ कि, त्यहाँ चाहिँ अब सिस्टमै के हो कसो हुन्छ अनि रिजेक्ट नै गरिदियो। तर पुरै सस्पेन्ड चाहिँ गरेको थिएन, सस्पेन्ड नगरिहालेको हुँदाखेरि चाहिँ उसले चाहिँ यही भनेको थियो, त्यसमा चाहिँ मेलमा लेखेको छ त्यो च्यानल चाहिँ पुरै हराएपछि 90 दिनभित्रमा अनि त्यस पछाडि एप्लाई गर्नु होला भनेको थियो।
अनि पर्खेर बसेँ। मैले आफ्नै दिमाग लगाएँ त्यो च्यानल कुन चाहिँ रहेछ भनेर, ओहो त्यसलाई खोलेर हेरेर त खोल्नै नमिल्ने क्या, खोल्नै नमिल्ने रहेछ। अनि त्यस पछाडि त्यहाँ दुनियाँभरिको पासवर्डहरू माग्यो। अनि त्यस पछाडि नेपाल भनेर चाहिँ लोकेसन हालेको थियो, यहाँको नम्बर हाल्दा हुँदै भएन, नेपालको नम्बरहरू उता नेपालमा कन्ट्याक्ट गरेर चाहिँ त्यसमा हालिसकेपछि के कारणले चाहिँ यो खोल्ने हो भनेर चाहिँ त्यहाँ गुगलले चाहिँ सोध्यो। गुगलले सोद्धाखेरि चाहिँ यो च्यानल खोल्नाले चाहिँ मेरो अरू च्यानलमा चाहिँ इफेक्ट परेको हुँदाखेरि यो च्यानल चाहिँ म आफैले डिलिट गर्छु भनेर चाहिँ अनि त्यसमा रिजन लगाएपछि एक कति 3 दिनभित्रमा रिप्लाई दिन्छौँ भनेर चाहिँ भनेको थियो। भोलिपल्टै रिप्लाई गरेछ, हतार हतार छिटो गर्नु होला, यो चाहिँ तपाईँको च्यानल चाहिँ डिमोनिटाइज के अरे सस्पेन्ड गरिसकेको छ। अनि त्यस पछाडि तपाईँले यो छिट्टै खोलेर चाहिँ यसबाट चाहिँ तपाईँले जुन भिडियोहरू डाउनलोड गर्नुपर्ने छ गरिहाल्नु होला, नत्र भने यो पुरै हराएर जानेछ। अनि पासवर्डहरू माग्नेछ, केही सेक्युरिटी क्वेसनहरू सोध्नेछ, त्यो पुरा गर्नु होला भनेको थियो। अनि त्यस पछाडि त्यो सेक्युरिटी क्वेसनहरू दुनियाँभरिको सोध्दो रहेछ। मेरो पुरानो एउटा हुवावे मोबाइल छ, त्यो युजै गरेको थिइनँ। मसँग अहिले 3-4वटा मोबाइलहरू छ। अहिले चाहिँ यो P50 Pro use गरिरहेको छु होइन, P30 Pro, अनि त्यसपछि हुवावेको Y9 प्राइमहरू छ। अनि त्यो युज नगरेको मोबाइलमा चाहिँ त्यहाँ एउटा पासवर्ड छ, त्यो चाहिँ यो यहाँ हाल्नु भनेर भन्यो। अनि फेरि त्यस पछाडि त्यो मोबाइल कोट्याएर कता लकरतिर थियो, खोजखाज गरेर अनि त्यस पछाडि त्यसमा खोज्दै गुगलमा जाँदै जाँदै गएपछि त्यसमा अनि ठ्याक्कै एउटा सेक्युरिटी कोड हुँदो रहेछ, खै 14 नम्बर हो कि 16 नम्बरको, त्यो कोड हालेपछि अनि त्यस पछाडि खुलो। अनि अरू पनि सेक्युरिटी मागेको थियो, त्यो पनि खुलिसकेपछि अनि युट्युब च्यानल खुलो, भिडियोहरू पनि ठ्याक्क सबै दुरुस्तै थियो। मैले एक दुईवटा भिडियोहरू चाहिँ डाउनलोड गरेँ, त्यस पछाडि तुरन्तै त्यसलाई डिलिट गरिदिएँ। अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ अब ढुक्कले बसेँ, अब 90 दिन पर्खिनुपर्छ होला भन्ने सोचिरहेको थिएँ। भयो के भन्दाखेरि त्यसको ठ्याक्कै 3 दिन पछाडि चाहिँ म काममा व्यस्त थिएँ, त्यतिखेर एउटा मेल झट्ट आयो, तपाईँको जुन यो च्यानलमा चाहिँ मेम्बरसिपहरूको ऊ छ त्यो हटाइएको थियो, त्यो चाहिँ तपाईँले चाहिँ पुरा रिएक्टिभ गर्नुहोला। अनि त्यस पछाडि तपाईँको एडसेन्स एकाउन्टमा चाहिँ तपाईँले डकुमेन्ट्सहरू भेरिफाई गर्नु पर्ने हुन्छ यहाँ त्यहाँ भनेर चाहिँ अनि मेल आएको थियो। अनि त्यस पछाडि युट्युब खोलेँ, युट्युब खोलिसकेपछि झट्ट त्यहाँ हेर्दाखेरि त ओहो जुन अर्न सेसन हुन्छ नि त्यसमा चाहिँ मेरो चाहिँ कमाइहरू चाहिँ सो गरिराखेको थियो। अनि त्यस पछाडि खुसी भएँ, ओहो युट्युबले त मनिटाइज फेरि गरिदिएछ भनेर। अनि त्यस पछाडि खुसी भएँ। अनि एडसेन्समा हेर्दाखेरि पैसाहरू जतिको तति नै थियो, पैसा पनि त्यति नै थियो। अनि त्यस पछाडि भेरिफिकेसनमा जाँदाखेरि अलरेडी मैले चाहिँ त्यहाँ भेरिफाई गरेको हुँदाखेरि I think no need to verify again, अर्को पटक चाहिँ सायद भेरिफाई गर्नु पर्दैन होला। अब $100 पुगेपछि हेरौँ के प्रोसेस हुन्छ। जे होस् त्यही मैले चाहिँ प्रोसेस मिलाएर चाहिँ होइन त्यो च्यानललाई चाहिँ डिलिट गरिदिएँ। भएभरको मेरो च्यानलहरू सबै डिलिट गरेपछि अनि यो युट्युबले चाहिँ उहाँबाट मेरो च्यानल चाहिँ रिमनिटाइज गरिदिएको छ। अवश्य पनि तपाईँहरूले पनि यस्तै समस्या परेपछि मैले गरे जस्तै गर्नुहोला होइन। तपाईँले चाहिँ कुनै मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ समस्यामा पर्नुभयो भने। किन भन्दा म 2015देखि चाहिँ युट्युबमा काम गरेको मान्छे हो। कति च्यानलहरू होइन कस्तो कस्तो इस्यु आएर चाहिँ चलेन, के के भयो के के भयो होइन। अनि त्यस पछाडि सबैभन्दा ठुलो कुरो युट्युबबाट पैसा कमाउनुभन्दा पनि मसँग धेरै नलेज छ। यो भिडियो चाहिँ धेरै ठुल्ठुला युट्युबरहरू अनि त्यस पछाडि साना नयाँ युट्युबरहरू सबै साथीभाइहरूलाई काम लाग्न सक्छ है। अनि तपाईँहरूको च्यानल पनि ग्रो गर्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Wish you all the best. अनि सानो तपाईँहरूलाई टिप्स दिन चाहन्छु, तपाईँहरूले आफूले चाहिँ एकजनाले चाहिँ धेरै च्यानलहरू नखोल्नु होला, सबै डिलिट गरेर एउटा च्यानल ढुक्कले चल्नु होला। लङ भिडियो सर्ट भिडियोहरू जस्तो जस्तो होइन लाइभमा जानु होला, त्यही कन्टिन्यू चलाउनु भने तपाईँलाई असर पर्दैन। अनि अर्को यो कम्युनिटी गाइडलाइन्सहरूको चाहिँ एकदम ख्याल राख्नु होला। अनि त्यस पछाडि तपाईँको च्यानल चाहिँ मनिटाइज भइगएको छ भने कन्टिन्यू 6 महिनासम्म चाहिँ तपाईँले चाहिँ कुनै भिडियोहरू लगाउनु भएन, अपलोड गर्नु भएन भने तपाईँको एक्टिभ भएको मोनिटाइजेसन एक्टिभ भएको च्यानल डिमोनिटाइज हुन्छ अटोमेटिक। यस्तै यस्तै इस्यु हुन्छ। तपाईँलाई लागेका केही प्रश्न सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। Thank you, wish you all the best. फेरि भेटौँला, धन्यवाद।